हजुरहरू सबैलाई ख्रिस्ट येशूको नाउँमा जय मसीह। र फेरि पनि आज हामीले तपाईहरू माझमा सरल बाइबल क्विज प्रतियोगिता दोस्रो भाग लिएर आएका छौँ। र दोस्रो भागलाई हामी हेर्नभन्दा अगाडि पहिलो भागको अन्तिम प्रश्नलाई हेर्नेछौँ, जो चाहिँ हामीले तपाईहरूको माझमा छोडेका थियौँ। र प्रश्न थियो, ईसाई यानि क्रिस्चियन धर्मको संस्थापक को हुन् भनी। र विकल्पहरू यस प्रकार थिए: येशू, पावल, पीटर, चेलाहरू आफै या अन्य जातिहरू। र यो प्रश्नको सही उत्तर रहेको छ येशू, किनकि ख्रिस्टले सुसमाचारको ज्योति बाल्नुभयो, तर उहाँका चेलाहरूले सारा संसारभरि लगे। यो धर्म चाहिँ येशू ख्रिस्टको जन्म, जीवन, मृत्यु, पुनरुत्थान र शिक्षामा आधारित छ। त्यस कारणले येशू ख्रिस्ट ईसाई धर्मको संस्थापक हुनुहुन्छ। र तपाईहरू धेरैले यस प्रश्नको उत्तर हामीलाई कमेन्ट बक्समा दिनुभएको थियो र तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद। हुन्छ त, हामी दोस्रो भागमा जानेछौँ र दोस्रो भागलाई हेर्नभन्दा अगाडि नियमहरू यस प्रकार छन्। यहाँ 9वटा प्रश्नहरू छन्। प्रत्येक प्रश्नका लागि विकल्पहरू दिएका छन्। तपाईलाई 10 सेकेन्डको लागि सोच्न दिइनेछ र सही उत्तर देखा पर्नेछ, ताकि तपाई आफ्नो उत्तरको जाँच गर्न सक्नुहुनेछ। यो केवल बाइबलीय ज्ञानको लागि हो र यस लकडाउनमा केही कुराहरू सिक्नको लागि हो। हुन्छ, हामी हेर्नेछौँ पहिलो प्रश्नलाई। र प्रश्न छ, बाइबलमा रुन्चे भविष्यवक्ता भनेर कसलाई चिनिन्छ? मोशालाई, यर्मियालाई, दाउदलाई या योनालाई? यस प्रश्नको सही उत्तर रहेको छ यर्मिया। हामी हेर्नेछौँ दोस्रो प्रश्नलाई। त्रिएक यानि ट्रिनिटी भन्ने शब्द बाइबलमा लेखिएको छ र छ या छैन? र यस प्रश्नको सही उत्तर रहेको छ छैन। हामी हेर्नेछौँ तेस्रो प्रश्नलाई। कुन मूर्ति पूजकलाई परमेश्वरले उहाँको सेवाको लागि बोलाउनुभयो? अब्राहम, दाउद, मोशा या शाउल? यस प्रश्नको सही उत्तर रहेको छ अब्राहम। र यसको खण्डन तपाईले पाउनुहुनेछ यहोशूको पुस्तक 24 अध्यायको 2 पदमा। हामी हेर्नेछौँ चौथा प्रश्नलाई। प्रश्न छ, के प्राण, आत्मा र शरीरको बारेमा नयाँ नियममा जस्तै पुरानो नियममा पनि छ? छ या छैन? यस प्रश्नको सही उत्तर रहेको छ छैन। हामी हेर्नेछौँ पाँचवा प्रश्नलाई। बाइबलमा कुन मानिसले सबभन्दा छोटो उपदेश यानि प्रचार गरे जसले सारा राष्ट्रलाई पश्चातापमा ल्याए? अब्राहम, दाउद, मोशा, योना।
यस प्रश्नको सही उत्तर रहेको छ योना र यसको खण्डन तपाईले पाउनुहुनेछ योनाको पुस्तक 3 अध्यायको 4 देखि 6 पदभित्रमा। हामी हेर्नेछौँ छठौं प्रश्नलाई। बाइबलमा उल्लेख गरिएको पहिलो शिकारी को थियो? निम्रोद, दाउद, सिमसोन, आदाम। र यस प्रश्नको सही उत्तर रहेको छ निम्रोद। यसको खण्डन तपाईले उत्पत्तिको पुस्तक 10 अध्यायको 8वां पदमा पाउन सक्नुहुनेछ। हामी हेर्नेछौँ सातवां प्रश्नलाई। बाइबलको कुन पुस्तकमा दुईचोटि भारतको उल्लेख गरिएको छ? एस्तर, पहिलो राजा, पहिलो शमूएल या पहिलो इतिहास? र यस प्रश्नको सही उत्तर रहेको छ एस्तर। यसको खण्डन तपाईले पाउनुहुनेछ एस्तरको पुस्तकबाट पहिलो अध्याय 1 पदमा र 8वां अध्यायको 9 पदमा। हामी हेर्नेछौँ आठवां प्रश्नलाई। र प्रश्न छ, बाइबलमा कुन राजाले 7 वर्षसम्म घाँस खाए? दाउद, सिमसोन, शाउल या नबुकदनेसर? र यस प्रश्नको सही उत्तर रहेको छ नबुकदनेसर। र यसको खण्डन तपाईले पाउनुहुनेछ दानियलको पुस्तकमा 4 अध्यायको 25 देखि लिएर 35 सम्ममा। हामी हेर्नेछौँ अन्तिम प्रश्नलाई। र प्रश्न छ, बालक येशूलाई भेट्न कतिजना ज्योतिषीहरू आए? एक भन्दा बढी, दुईजना, एकजना या तीनजना? र यो प्रश्नको जवाफ कृपया तल कमेन्ट बक्समा लेख्नुहोला। जवाफ हामी अर्को भिडियोमा दिनेछौँ। फेरि पनि हजुरहरू सबैलाई धन्यवाद र ख्रीष्ट येशूको नाउँमा जय मसीह।